आजभोलि म धेरै ट्राभल गरिरहेको छु, नयाँ बाटो, नयाँ ठाउँ, तर मनमा सधैँ एउटै क्वेसन, what am I chasing? आज म आइपुगेँ लट्रम्बेश्वर महादेव। किन थाहा छैन, कुनै फिक्स प्लान पनि थिएन। But the moment I stood here, everything became quiet, and it felt like this place knew something about me that I did not. But wait, let me take you back, किनभने यो स्टोरी यहाँ सुरु हुँदैन। It started somewhere in the chaos of the city with a bike and a heart looking for something. के त्यो त मलाई नै थाहा छैन।
Bye bye bye. अहिले चाहिँ 10 बज्यो, बज्न लाग्यो 10। अब अहिले मेरो राइड सुरु हुँदैछ। Let's see कति बेला कहाँ पुगिन्छ। मैले चाहिँ पेट्रोल भर्नुपर्ने थियो, अघि नै भर्नुपर्ने थियो क्या पेट्रोल, उतै भर्नुपर्ने। अब यता चाहिँ छ कि छैन, हुन त हुनुपर्ने हो, तर अब अस्ति पहिला एकचोटि चितवन जाँदाखेरि त देखेन जस्तो लाग्यो बाटोमा कतै पेट्रोल पम्प त, होपफुल्ली होस्। हुन त मजाले 200 किलोमिटर्स त चल्छ होला, अझै हाफभन्दा अलिक बढी नै छ पेट्रोल चाहिँ। गाता रहे माझा दिल तू ही मेरी मन्जिल। ओके, अगाडि पेट्रोल पम्प छ, ल नाइस। तो अभी हम पेट्रोल भरेंगे। ये अब किन चिल्लाइरहेको भन्दाखेरि भ्लग गर्दाखेरि ए ऊ गरिरहनु पर्छ कि, अनि बल्ल मान्छे हेर्छ। I am sorry guys. Okay, let's fill up some petrol here. अब चाहिँ हाम्रो धन्नोले पनि टन्न पेट भरिने गरी पेट्रोल खाइसक्यो। अब चाहिँ ढुक्क हुने भयो, आराम आनन्दले गइन्छ अब। Well, this is a 4 lane highway actually. You can see these are 2 lanes and these are 2 lanes. यो चाहिँ लास्ट इयर जब यहाँ के भन्छ बाढी आएर त्यो ल्यान्डस्लाइड भएको थियो, त्यो बेलादेखि अहिलेसम्म यो रोड क्लियर गर्न सकेको छैन कि। Oh my goodness bro, that was very terrible यार। कस्तो यता चाहिँ पुरै घिसारेर प्लस त्यो यस्तो ढुङ्गाहरू छ नि त, त्यो पुरै घुस्रेर होला यस्तो रगत आइरहेको थियो त्यो दाइको हातबाट यार। ड्याम म्यान, मलाई याद आयो कि त्यो म के अरे दाउन्नेमा खस्दाखेरि है पछाडि त्यो एकजना दाइ आइदिनु भएको थियो, उहाँ नभएको भए म त्यहाँ यत्तिकै लडे लडे हुन्थ्यो होला कि। Anyways man, let's move on. उहाँको साथी बोलाउनु भएको रहेछ, उहाँको साथी आउनुभयो अनि म चाहिँ निस्केँ त्यहाँबाट। सो हेटौँडा चाहिँ यहाँबाट तल जानुपर्ने रहेछ। ए ये क्या हो रहा है भाइ? के भइरह्यो यार, छ्या लुज भएछ सबै। Now the off-road begins guys. अब चाहिँ अफ-रोडै अफ-रोड यस्तै हो पुरै।
अनेस्टली भन्नुपर्दा बाटो एकदमै नै खराब थियो, अफ रोड, बम्प्स अनि त्यस्तो साह्रो dust. But I knew that it's not always a smooth ride, not on the road अनि not even in our lives. So म अघि बढिरहेँ किनकि मलाई थाहा थियो behind all these bad roads something beautiful was waiting there for me.
oh भाइ, अब यो बाटोमा त फास्ट जान नि मन लागेन कि। ड्याम म्यान, कस्तो पिसफुल, क्या मिठो हावा लागिरहेछ। वाउ। राइडिङ गियर्स बिना चाहिँ बाइक चलाउन यस्तो कतै पनि राइडमा जान चाहिँ क्या अनसेफ फिल हुन्छ क्या एकदमै। त्यो के भन्ने भन्ने कस्तो अनसेफ फिल भइरहेछ। When are you sponsoring me Kavach Gears? Do consider एउटा एडभेन्चर ज्याकेट एन्ड प्यान्ट पठाउनु पर्यो कवच गियरले मलाई। सेट, नेपालको रोडमा बिना राइडिङ गियर चलाउन त गाह्रै छ नि, लडिहाले पनि ध्वस्तै हुन्छ पुरै। तेरी सैडलिंग करेंगे भाई हम अपाचे पे। पम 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 पम। बगुवा बागमती पुल, यहाँ चाहिँ हामी बगुवा भन्ने ठाउँमा पुग्यौँ। यहाँभन्दा अलिकति माथिबाट चाहिँ अब थोरै माथि छ, अब त्यहाँबाट चाहिँ we have to Hetauda निस्किने बाटो छुट्टिन्छ र के भन्छ लट्रम्बेश्वर जाने बाटो छुट्टिन्छ। त्यहाँबाट चाहिँ मलाई कति छ भन्ने चाहिँ डिस्टेन्स थाहा छैन, म त्यहाँसम्म त्यहाँबाट गएको छैन, फर्स्ट टाइम नै जान लाग्यो म। सो मलाई नि त्यहाँबाट चाहिँ त्यो डिस्टेन्स कति छ भन्ने थाहा छैन। Okay, nice small waterfall. Oh damn, माथि त दामी रहेछ नि। यस्तो माथिबाट चाहिँ यस्तो मजाले आउँदो रहेछ यार पानी त यहाँबाट है। यहाँ चाहिँ सो यही नै हो त्यो छुट्टिने। उता बगुवाबाट आउँदाखेरि यहाँबाट यतातिर गयो भने चाहिँ हेटौडा पुग्छौँ र यहाँबाट माथि गयौँ भने चाहिँ लट्रम्बेश्वर जाने बाटो हो। यहाँबाट चाहिँ अब मलाई पनि थाहा छैन है, सायद अब एउटै बाटो होला जस्तो लाग्छ। Let's see. यो चाहिँ पुरै हाम्रै गाउँघरतिरको बाटो जस्तै छ यार। यहाँ सेम याद आयो यार, गाउँमा चलाएको जस्तै, गाउँमा हिँडेको जस्तै भनौँ। चलाउन त गाउँमा त कहाँ बाइक चलाउनु, हिँडेको जस्तै बाटो छ। वाउ, not bad man, बाटो खासै नराम्रो छैन यार, धेरै राम्रो छ मैले सोचेँ भन्दा त। ओ डायम म्यान, वाउ, कस्तो राम्रो यार बाटो यार। यो के को रुख हो यस्तो? स्याउ स्याउ त होइन होला।
यो जङ्गलमा घुस्दा सबै शान्त हुन थाल्यो। आवाज थियो त केवल मेरो सासको र मेरो बाइकको। त्यो आवाज पनि एकछिनपछि मेडिटेसन जस्तो लाग्न थाल्यो। Everything was so quiet and so good. अनि with every kilometer left behind, I was getting closer to something that I have never experienced before.
Mahadev Kund रे। अच्छा, पानी पिया जाए इधर। वाउ, नाइस।
यो चाहिँ महादेव कुण्डको अब चिसो चिसो पानीले एकछिन फ्रेस हुनु पर्यो। ओ nice. Like two hours जति राइड गरेपछि फर्स्ट ब्रेक लिएको अहिले। अनि यो यहाँ पनि यो नदेखा भए चाहिँ म रोक्थिनँ होला कि। यहाँ अब यहाँ चाहिँ अलिकति फ्रेस भयो, यहाँ कस्तो चिसो मिठो पानी खाएँ। अनि मेरो चाहिँ पानीको बोतल नै हराएछ क्या, यहाँ यता साइडमा राखेको थिएँ, खोइ कहाँ खस्यो खस्यो के।
केही समय पहिले।
अनि सो एनिवेज अब यहाँबाट हिँडौँ, कति छ थाहा छैन, फेरि चल्दिउँ है। कहाँ बाइक राख्ने ठाउँ होला, अनि राखेर फेरि हाइकमा जानुपर्छ। अनि हाइकमा जानलाई चाहिँ म यस्तो देखेको छ कि छैन, यस्तो लुगा लगाएर आएको छु, जुत्ता नि यस्तो छ, कसरी हिँड्ने हो कसरी हिँड्ने हो, जे भए नि अब जाने होइन। ल फेरि ओके गाइज, अब चाहिँ हाइकिङ सुरु भइसक्यो। अलिकति हिँड्नु सुरु गरे हुँदैन,
स्या स्या भइसक्छ। सो बाटो चाहिँ यस्तो छ है, यहाँ तलबाट यस्तो, अनि यहाँ हुँदै जाने माथि यस्तै यस्तै चढेर दामी हावा आइरहेछ। कस्तो तल हेर न उतै, ड्याम। यस्तो ठाउँहरूमा चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भने, जस्तै पहाडी एरिया हाइकिङ यताउता गर्दै हुनुहुन्छ भने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्यास। क्यास बोक्नुहोस्, किनकि यहाँको पसलहरूमा चाहिँ पहिलो कुरा त फोन पेहरू यताउता पाउनु नै ठुलो कुरा होइन। त्यसमाथि पाए पनि वाइफाई हुँदैन, धेरै ठाउँमा त हुन्छ, काहीँ काहीँ वाइफाई नहुन सक्छ। प्लस आयो प्लस के भन्छ डेटा पनि चल्दैन क्या। अनि यहाँ तल हेलमेट राखेर आएको होइन, झोला मात्र बोकेर, अनि यसो के ड्रिङ्क्स किन्न लगाएको त डाटा नै नचल्दिरहेको क्या, अब क्यास छैन। अनि त्यहाँ एकजना दाइले हटस्पट दिनुभयो, अनि बल्ल पेमेन्ट भयो कि। हेरौँ बाटो यहाँ यस्तो त अझ कति हो अरे, 1-1.5 घन्टा लाग्छ अरे हिँड्न नसक्नेलाई त। ओ my God, time लाग्छ अङ्कल अझ यहाँबाट?
ए अब यहाँबाट धेरै छैन बाबु, 15 मिनटमा ठ्याक्कै पुग्यो।
15 मिनटमै पुग्छ? ए ल हस् हस्, धन्यवाद।
15 मिनटमा अब आइसकेको छ। ल 15 मिनट एकदम राम्रो छ।
ए
माथि त उहाँ माथि त मृगले खेलिरहेको छ।
हो ल हस् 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 दाइ ल। के खेलिरहेको छ अरे भन्छन् अङ्कलले। मेरुदण्ड मृग भयो, मृगहरू। इसके बिना मुस्किल है भाइ चढ पाना। मलाई चाहिँ एउटा आइडिया आयो क्या, सिन्स मसँग यो ट्रेकिङ स्टिक छैन नि त, सो यो मेरो क्यामेराको सेल्फी स्टिकलाई नै म मेरो ट्रेकिङ स्टिक बनाउनु पर्यो अब। Modern problem requires modern solution. ये
त्यो मोमेन्ट जब बाइक पार्क गरेर हाइक सुरु गरेँ एन्ड then I realise कि असली च्यालेन्ज, असली अपहिल त अब सुरु हुँदै थियो। And there was a constant battle between my feets and my heart, where feets wanted to just stop and get back, my heart wanted to move forward.
Okay, let's take a small break. Oh man, I'm too tired now. चलो भाई चलते हैं अब। तुम प्रेम हो तुम प्रीत मन हो राधे। And now we are almost there. पुग्नै लाग्यो अब त, मतलब पुग्नै लाग्यो होला जस्तो लाग्यो भन्न खोजेँ है, पुग्नै लागेको त होइन जस्तो छ। जस त्यो ठाउँमा पुग्यौँ जहाँबाट चाहिँ वरिपरि भ्यूहरू देख्छ नि, त्यहाँ चाहिँ पुग्न लाग्यौँ सायद। Oh my God. So we are almost about to, almost अब पुग्न पुग्न लाग्यौँ। Like this is looking so good. तर मैले सोचे भन्दा त छिटै पुगेँ यार, अलमोस्ट ठ्याक्कै 1 घन्टा जति लाग्यो मलाई।
म 12:15 कि 12:20मा चाहिँ माथि हिँडेको थिएँ। अहिले 1 बजेर 13 मिनट भयो। अब सोचे भन्दा चाहिँ मलाई त 3 घन्टा लाग्छ जति भनेको थिएँ क्या। मलाई 3 घन्टा अघि तल गाह्रो हुँदाखेरि त अब 3 घन्टा यस्तो गाह्रो हुने हो भने त झ्याउ हुन्छ सोचिरहेको थिएँ, बट त्यति टाइम लागेन। 1 घन्टाभन्दा पनि कम टाइममा पुगिहालेँ माथि पुग्न त। ल बाटो चाहिँ कस्तो राम्रो कि यहाँ, उहु नाइस। तल माथि दायाँ बायाँ। Let me show you this guys, just look at this के यार। आमा मेरो चाहिँ खुट्टा कापिरहेछ होइन, तर तपाईँलाई चाहिँ आनन्द आउँछ है यहाँ हेरेर। Damn man, look so gorgeous. Just look at these भर्याङहरू हेरौँ न, कस्तो कस्तो स्ट्रेट डाउन छ क्या पुरै। अन्त महादेवजी कहाँ पुग्ने बाटो कहाँ सजिलो हुन्छ र, हो कि होइन भन्नुहोस् त। ए कस्तो अग्लो अग्लो पनि रहेछ क्या यो त। Just look at that. अब चाहिँ पुग्यौँ माथि। Look at our Mahadev, ऊ त्यहाँ हुनुहुन्छ। And look how high we are now. And ऊ त्यहाँबाट आएको थियौँ, मैले यति माथि पुगिसक्यौँ। And now Mahadevji, just two more minutes and then we will meet him. पहिला यता जाउँ।
थुप्रै आउँदैछ हो, थुप्रै छ मान्छे।
हजुर उता बसिरहेछन् बस्नु त। फादर से मिलने से पहले सन से मिलके जाना पड़ेगा। जय गणपति बप्पा, जय हो गणपति बप्पा, जय हो, जय हो बप्पा।
ठिकै न भाइ, अब जाऊ माथि ल त, जय होस् ल जाऊ।
कसको छ रहेछ?
यहाँ रातो
झ्यापै उडायो।
यस्तो राम्रो, यस्तो राम्रो हावा लागिरहेछ and the feeling is so good. यहाँ म तल जानै मन लागिरहेको छैन क्या, आधी घन्टाभन्दा बढी भइसक्यो मलाई यहाँ बसेको। सो मलाई चाहिँ निस्किन मनै लागिरहेको छैन। Feel so amazing. Time 2 बज्न लाग्यो, 2 बज्न लाग्यो भने 2:30 भइसक्यो रहेछ। या झन्डै झन्डै 1 घन्टा 1.5 घन्टै भएछ मलाई यहाँ बसेको।
भन्छन् यहाँ आएर मागेको कुरा पुरा हुन्छ, तर मलाई यहाँ केही पनि माग्नु थिएन, किनभने मैले मेरो क्वेसनको आन्सर पाइसकेको थिएँ।
What am I chasing? All along, I was chasing peace. But यो ठाउँले मलाई एउटा कुरा पनि बुझायो। You cannot find peace when you try to escape life. You find it when you choose to embrace it, because at the end of the day, peace lies within you.
ल ल ल
Peace. It's not a destination, it's a reminder that you carry it with you if you choose to.
नखाने म्या माथि जाऊ, माथि माथि।
This ride started with a search and ended up with a lesson.
A अब तिमीलाई म समातेर लगेँ मैले।
Peace hides in effort, in dust, in detours, in the moment you choose to keep going, even when it's easier to turn back.
may may
Yo ride peace खोजीमा थियो, but somehow it also brought me closer to myself.
डर गया।
आजको लागि यति नै। अब फेरि भेटौँला कुनै अर्को राइड, कुनै अर्को हाइक, कुनै अर्को दिन। त्यतिन्जेलसम्मको लागि thank you for watching and thank you for your support. Bye bye, take care.